यस्ता जे जति कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ, पवित्र आत्माद्वारा हामीलाई प्रकट गर्दै हुनुहुन्छ। अरूले होइन है, सांसारिक ज्ञान बुद्धिले होइन रहेछ, पवित्र आत्माद्वारा परमेश्वर प्रकट गर्दै हुनुहुन्छ। आँखाले नदेखेका कुराहरू, कानले नसुनेका कुराहरू, मान्छेको चित्तमा नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्ने र हाम्रो निम्ति परमेश्वर तयार पारिराख्नुभएको ख्रीष्ट येशू प्रभुमा तयार पारिराख्नुभएका आशिषहरू आज पवित्र आत्माले ती आशिषहरू हामीलाई देखाउनुहुन्छ। अनि यो चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। यो पहिलो कोरिन्थी 2 अध्याय अनि त्यसको 9 र 10 चाहिँ अघि मैले भनेको कुरो, तल गइकन 12 पदमा हेऱ्यौँ भनेदेखि अलिकति त्यसमा थपेर एउटा कुरा बताइदिएको छ। पहिलो कोरिन्थी 2 अध्यायको 12 पदमा, अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। हेर्नुहोस् त, यहाँ लेखिएको छ कि परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू, कति थुप्रै वरदानहरू छन्, ती वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट हामीले पवित्र आत्मा पाएका छौँ। हामी जतिजना ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छौँ, याद छ तपाईँलाई, आज पवित्र आत्मा तपाईँमा हुनुहुन्छ।
आमेन।
रोमी 8:9 भन्दछ नि, यदि कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो ख्रीष्टको जन हुँदै होइन। त्यसले बाइबल पढेन भने, प्रार्थना गरेन भने, बप्तिस्मा लिएन भने होइन, प्रभु भोज खाएन भने, ख्रिस्ट धर्मका रीतिविधिहरू मानेन भने त्यो पनि होइन। यदि कुनै मानिसमा ख्रिस्टको आत्मा छैन भने, एक दिन तपाईँले येशू प्रभुलाई ग्रहण गर्नुभयो अनि तपाईँले भन्नुभयो, प्रभु येशू ख्रिस्टलाई मेरो हृदयमा आउनुहोस्। जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई।
आमेन।
अनि गलाती 4:6 भन्दछ, किनकि हामी सन्तान हौँ, छोराहरू हौँ, परमेश्वरले आफ्नो पुत्रको हे अब्बा पिता भनिकन पुकार्ने आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ।
आमेन।
प्रभु येशूलाई ग्रहण गर्नुभन्दा अघि तपाईँले परमेश्वरलाई पिता भनेर पुकार्न सक्नुहुन्थेन नि, पुकार्न सक्नुहुन्थेन। अघि अघिका पुरानो नियममा हामी हेऱ्यौँ भनेदेखि भक्तजनहरू थिए उनीहरू, र पनि उनीहरूले परमेश्वरलाई पिता भनिकन अपार्न सक्दैन थिए, किनकि पिता र पुत्रको त्यो सम्बन्ध उनीहरूले पवित्र आत्माद्वारा थाहा पाउन सकेका थिएनन्। तर जतिले उहाँलाई ग्रहण गरे, जतिले येशू ख्रिस्टलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक दिनुभयो।
आमेन।
अनि परमेश्वरले उनीहरूको हृदयमा हे अब्बा हे पिता भनी पुकार्ने आत्मा पठाइदिनु भयो।
आमेन।
अनि हामीले नयाँ जन्म पाएपछिबाट मात्रै हामीले परमेश्वरलाई परमेश्वर पिता भनिकन पुकार्न सक्यौँ। यो पुत्रत्वको अधिकार तपाईँ र मलाई मिलेको छ। हामी त परमेश्वरका छोरा छोरीहरू हौँ, हामी त टुहुरा टुहुरीहरू होइनौँ। अनि टुहुरा टुहुरीहरू जस्तो जीवन बिताउनु हुँदैन हामीहरूले। येशू प्रभुले पनि भन्नुभयो, किनकि म जीवित छु, म तिमीहरू पनि जीवित हुनेछौ, तिमीहरूलाई म टुहुरा टुहुरी छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अनि येशू प्रभु हामी कहाँ आउनुभएको मात्र होइन कि हामी भित्र आउनुभएको, ख्रीष्ट येशू हामी भित्र आउनुहुन्छ। अनि परमेश्वर हाम्रो स्वर्गीय पिता, अनि हामी उहाँका बालक बालिकाहरू हौँ। यो कुरो चाहिँ हामी राम्ररी बुझ्नुपर्ने। अब मण्डलीले यो कुरो राम्ररी थाहा गर्नुपर्ने। अनि यो कसरी यो चाहिँ पवित्र आत्माद्वारा मात्रै यो कुरो चाहिँ हामीलाई थाहा हुँदो रहेछ।
अब एउटा हामीले याद गर्न पर्ने कुरो चाहिँ पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको। हामीले यस विषयमा चाहिँ उति धेरै सिकेनौँ। याद छ तपाईँलाई? परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तीन व्यक्ति एक ईश्वरमा हामीले परमेश्वर पितालाई धेरै मान, प्रशंसा, इज्जत अनि महिमा दिने गऱ्यौँ पनि सुरु सुरुका दिनहरूमा। परमेश्वर पुत्रलाई पनि त्यसरी नै। तर कता कता परमेश्वर पवित्र आत्मालाई चाहिँ एक प्रकारले पन्छाए जस्तै नै त्यस्तो थियो। हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन, हामी जुन मण्डलीमा हुर्क्यौँ बढ्यौँ, म त नेपालमा आएर मात्रै, म त प्रभुलाई ग्रहण गरेको त उतै हो, तर नेपालमा आएपछिबाट मात्रै मैले पवित्र आत्माको बप्तिस्मा पाएको। प्रभुले मलाई नेपालमा ल्याउनु भयो अनि मैले पवित्र आत्माको बासले मात्र नपुग्न रहेछ, मलाई पवित्र आत्माको भरपुरी पनि चाहिने रहेछ भन्ने कुरोको ज्ञान प्रभुले मलाई दिनुभयो। अनि मैले प्रभुसँग मागेँ अनि मलाई पवित्र आत्माको भरपुरी प्रभुले दिनुभयो। 1968 साल 12 तारिक डिसेम्बर राति 11 बजे मैले पवित्र आत्माको बप्तिस्मा पाएको। मैले प्रभुलाई ग्रहण गरेको त धेरै अगाडि नै, 1947 सालमा होला, 12 तारिक अक्टोबर मैले प्रभुलाई ग्रहण गरेको। पवित्र आत्माको बप्तिस्माको लागि चाहिँ प्रभुले मलाई नेपाल जस्तो ठाउँमा लैजानुभयो। त्यहाँ जहाँ कि मूर्ति पूजा मात्रै सबै प्रकारका देवता देवीहरू मान्ने त्यस्तो ठाउँमा लगेर प्रभुले मलाई पवित्र आत्माको भरपुरी दिनुभयो। अनि यसले मेरो जीवनमा ठुलो परिवर्तन ल्यायो अनि एक किसिमको जोस ल्यायो मलाई प्रभुले दिनुभयो। अनि मैले भने कि यो कुरो मैले जो जानेको थिइनँ, नजानेको कारण म आत्मिक गरिबीपनामा, कमजोरीमा, दुर्बलतामा, शिथिलतामा, आफ्नै कोसिसमा म ख्रिस्ट जीवन जिउने कोसिस गरिराखेको थिएँ, असफल भइराखेको थिएँ। अब मैले पत्ता लगाएँ कि पवित्र आत्माले नै मलाई सबै कुरोमा साथ दिनुहुने रहेछ। यो कुरो चाहिँ मैले मण्डलीका भाइ बहिनीहरूलाई पनि बताउनु पर्छ भन्ने प्रभुले मलाई यो कुरो देखाउनु भयो। अनि प्रभुले मलाई धेरै आशिष दिनुभयो। धेरैजनालाई मैले यो अनुभवमा डोर्याउन सकेँ, म आफैले यो अनुभव पाएपछिबाट। यसकारण आज मण्डलीलाई, हाम्रो मण्डलीलाई चाहिएको कुरो चाहिँ नि प्रियहरू, सबैभन्दा ठुलो कुरो चाहिँ यही पवित्र आत्मा नै रहेछ, पवित्र आत्मा नै। अनि यो कुरो हामीले थाहा पाउन सक्यौँ भनेदेखि हामी कुनै प्रकारको बन्धनमा रहँदैनौँ, छुटकारा पाउन सक्छौँ। प्रियहरू, तपाईँको रोग बिमार छ नि अहिले, यो रोग बिमार तपाईँ यहाँ आउनुभएछ, त्यही रोग बिमारले अहिले पनि तपाईँलाई दुःख दिइरहेछ, यही नै तपाईँ निको हुन सक्नुहुन्छ।
आमेन।
अनि तपाईँ उठेर जाँदा बेग्लै मान्छे भएर जान सक्नुहुन्छ। चिन्ता के के समस्याहरू छन्, कतिजनाको नराम्रा लतहरू छन् अझैसम्म पनि, त्यस्तै खालका कतिवटा एडिक्सन्सहरू हुन्छन् नै हामीको जीवनमा। धेरै प्रकारका कुराहरू, रिस राग छ, दुश्मनी छ, बैरभाव छ, अरू अरू प्रकारका घिनलाग्दा बन्धनहरू छन्, सांसारिकता शारीरिकताले हामीलाई बाँधिराखेको छ। यी सबै बन्धनबाट मुक्त भएर हामी यहाँबाट जान सक्छौँ। हामीलाई चाहिएको चाहिँ त्यही रहेछ, ज्ञान। यो ज्ञान, अनि यो चाहिँ पवित्र आत्माले दिनुहुने ज्ञान।
आमेन।
आँखाले नदेखेका, कानले नसुनेका, मानिसका चित्तमा नबसेका यस्ता जति कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नका लागि दिसक्नु भएको छ नि, त्यो चाहिँ अहिलेसम्म हामीले देख्न सकिराखेका छैनौँ कि।
आमेन।
अनि पवित्र आत्माको यो प्रकाश आज तपाईँलाई मिल्यो भने एउटा बेग्लै छुटकाराको जीवन लिएर, एउटा जयको, स्वतन्त्रताको, छुटकाराको, आनन्दको, रमाहटको जीवन लिएर तपाईँ यहाँबाट जान सक्नुहुन्छ। अब यो चाहिँ मण्डलीलाई थाहा छैन। अनि यसकारण म आज तपाईँहरूलाई पुरानो नियमको एउटा घटना, यो कथा होइन, यो चाहिँ घटना नै हो, त्यसमा त्यतातिर तपाईँहरूको ध्यान खिच्न चाहन्छु म। यो चाहिँ दोस्रो राजाको 4 अध्याय, तपाईँहरू धेरैजनालाई यो कथा थाहै छ, एलिसा र विधवाको। म पढिदिउँ है, 1 पददेखि 7 पदसम्म म पढिदिन्छु। एलिसा र विधवा, दोस्रो राजा 4 अध्याय। अगमवक्ताहरूमध्ये एउटाकी पत्नीले एलिसालाई यसो भनेर बिन्ती गरिन्, तपाईँको दास मेरा पति मरे तपाईँलाई थाहै छ कि तिनी परमेश्वरसँग डराउँथे, तर मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन एउटा साहुकार आएका छन्। एलिशाले तिनलाई भने, म तिम्रो निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई भन। अनि तिनले जवाब दिइन्, एउटा गरियोमा तेल बाहेक अरू केही पनि छैन। एलिशाले भने, त्यसो भए गएर आफ्ना सबै छिमेकीहरूबाट भाँडाहरू मागेर ल्याऊ, जति रित्तो भाँडाहरू पाउन सकिन्छ ल्याऊ। त्यसपछि घरमा आएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन र गरियोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरूलाई अलग राख। तिनी उनीबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। औ तिनीहरूले भाँडाहरू ल्याए र तिनले ती भरिन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भाँडाले। त्यसले भने, अब एउटै भाँडा पनि छैन। तब तेल आउन पनि छोड्यो। तिनी बाहिर गएर परमेश्वरको जनलाई यो कुरो बताइन्। औ उनले भने, गएर त्यो तेल बेच र बन्धक राखेका तिम्रा छोराहरूलाई दाम तिरेर छुटाऊ र उब्रेकोले चाहिँ तिमी र तिमीहरूको जीविका चलाऊ।
आमेन।
यो चाहिँ दृष्टान्त होइन है, यो चाहिँ भएकी घटना हो, इतिहासको टुक्रा हो। यो विधवाको बारेमा, यिनको विधवा भनेपछि यिनको श्रीमान बित्नुभयो, अगमवक्ता अरे। तर दुःख लाग्दो कुरो चाहिँ के भनेदेखि परमेश्वरको जन अगमवक्ता नै भए तापनि परमेश्वरबाट आशिष लिनका सट्टामा बाहिरबाट पैँचो माग्ने काम यसले गरेको हो। यो चाहिँ संसारबाट लिएको नि, रुपैयाँ पैसाको दुःख भयो, सजिलो सबै संसारका मान्छे त्यसै गर्छन्, एकाअर्काबाट पैँचो लिएर त्यसरी। अनि ऋण चाहिँ त्यस्तो हुन्छ, पैँचो लिने कुरो चाहिँ जति पनि थुप्राउँदै गयो थुप्राउँदै गयो। अनि त्यस प्रकारले ऋणमा डुबेपछि यो मान्छेको मृत्यु त भइसक्यो। पछिबाट चाहिँ दुई छोराहरूलाई लिनलाई साहुकार आएको, ऋण तिर्न सक्दैनौ, यो तिम्रो छोराहरूमा लिएर जान्छु म, कमाराहरू बन्नु पर्यो यिनीहरू, मेरो सेवा गर्नु पर्यो यिनीहरूले, ऋण तिर्न सकेनौ। प्रियहरू, बाइबलमा लेखिएको छ, हितोपदेशमा जस्तो लाग्छ मलाई, हितोपदेश 22:7 रहेछ, 22:7 धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नौकर हुन्छ, दास हुन्छ। ऋण लिने चाहिँ ऋण दिनेको दास कमारा हुन्छ। भनाइको अर्थ चाहिँ जसले ऋण लिन्छ त्यसले आफूलाई दासत्वको बन्धनमा राख्छ, अन्डर ओब्लिगेसन पनि भन्छ नि। कसैले हाम्रो केही भलाइ गर्यो भनेदेखि हामीले चाहिँ त्यहाँदेखि चाहिँ उसको पनि हामीले चाहिँ खराबी गर्नु मिलेन, हामीले पनि उसको आज्ञा पालन गर्नु पर्यो, उसले भनेको कुराहरू मान्न पर्यो, अनि उसको सेवा गर्न पर्यो, त्यस्तै नै। अनि यहाँ त्यस्तै नै भएको। अब याद गर्नुहोस् न, छोराहरू यिनीहरू कैद गरेर लिएर जाँदैछन्। व्यवस्थाको 28 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ लेखिएको छ कसरी श्राप आउँछ भन्ने कुरो नि। अनि एउटा श्राप अनि एउटा कारण चाहिँ त्यो चाहिँ के पनि बताएको छ भने तिमीहरूका छोराछोरीहरूलाई कमारा कमारी बनाएर लिएर जान्छन्। एउटा श्राप चाहिँ त्यो पनि हो। तिमीहरूले छोराछोरीहरूलाई जोगाउन सक्दैनौ, कमारा कमारी बनाएर जान्छन्। अनि आज मण्डली परिवारहरूमा त्यही भइरहेको छ। हामीको धेरै छोराछोरीहरू ड्रग खाइराखेका छन्, जाँड रक्सी खाइराखेका छन्, नराम्रो कामतिर लागेका छन्, बिचराहरू एक प्रकारको दासत्वमा फँसेका छन् तिनीहरू।
अनि यसको खास कारण चाहिँ के भने तिनीहरूकै दोष त होइन नि वास्तवमा एक प्रकारले। अनि बाइबलको शिक्षा अनुसार हो भनेदेखि त आमा बाउले ऋण लिए नि, ऋण लिने काम त आमा बाबुले गरे। उनीहरूले परमप्रभु परमेश्वरमाथि भरोसा राखेका हुँदा हुन् त उनीहरूले संसारबाट त ऋण लिने थिएनन् नि, परमेश्वरमाथि भरोसा राख्ने थिए। अगमवक्ता हुँदा हुँदै पनि यो गरेको हो। अनि यो चाहिँ आज हामीको बिचमा पनि त्यही नै भइराखेको छ। हाम्रो परमेश्वरले हामीलाई सबै कुरो दिनुभएको छ भनेपछि त हामी त परमेश्वरतिर हेर्न पर्ने हो नि सबै कुरोको लागि। हामी प्रार्थना गर्न पर्ने, अनि हामीले पर्खनु पर्ने, अनि परमेश्वरले विश्वास राख्न पर्ने। र त्यो नगरेर हामी चाहिँ सजिलो प्रकारले चाहिँ ठिकै छ लिइहालौँ न, अनि यतैबाट पनि ऋण ल्यायो उतैबाट पनि ऋण ल्यायो, अनि ऋण थुप्रेपछिबाट अनि हामीले मात्रै दुःख पाउने होइन कि हामीको छोराछोरीहरूले पनि दुःख पाइराखेका छन्, उनीहरू बन्धनमा गएका छन्। अब खास मैले आज प्रभुले मलाई तपाईँहरूसँग बाँड्नलाई दिनुभएको कुरो चाहिँ यो, मण्डलीको घरभित्र नै समाधान छ,
आमेन।
मण्डलीभित्र नै छ। हामीले अरूहरूको आशा राख्नु परेन, अरूहरूको हात पसार्नु परेन हामीहरूले। हामीभित्र नै छ, मण्डलीभित्र नै। कारण एलिसाले सोध्दछ नि, म तिम्रो निम्ति के गरौँ, तिम्रो घरमा के छ, तिम्रो घरमा के छ? अनि त्यहाँदेखि यो विधवा के भन्छ भनेदेखि तिनीहरूले जवाब दिइन्, एउटा गरियोमा तेल बाहेक अरू केही पनि छैन। अघि त थियो घरमा लत्ता कपडाहरू थियो, राम्रो राम्रो लाउने गरगहनाहरू पनि थियो, कुर्सीहरू थियो, खाटहरू थियो, भाँडाकुँडाहरू राम्रा कुराहरू पनि थिए, दामी कुराहरू पनि सबै बेचेर खायौँ। तपाईँको दास अगम मेरो श्रीमानको मृत्यु भएपछिबाट घर चलाउन धेरै गाह्रो भयो, खर्च चलाउन, यसै कारण छोराहरू भर्खर हुर्कँदै थिएन, सानसानै थिए यिनीहरू, अनि सबै बेचेर खायौँ, केही पनि छैन। अब चाहिँ तपाईँको दासीको घरमा खालि एक गरियो तेल मात्रै छ। अनि तेल भनेको चाहिँ परमेश्वरको पवित्र आत्माको एउटा चित्र त्यो हो कि बाइबलमा दिएको छ नि।
आमेन।
पवित्र आत्मालाई, पवित्र आत्माको बारेमा बुझाउनका लागि थुप्रै चित्रहरू दिएको छ, थुप्रै कुराहरूको त्यो यो बग्दै गरेको पानी पनि भन्छ, अनि आगो पनि छ, अनि तेल पनि हो कि, अनि यस्तै खालको अरू थुप्रै परेवा, ढुकुर, पवित्र आत्माका थुप्रै चित्रहरू बुझाउनका लागि विभिन्न गुणहरू। अनि यो तेल, तर अब यो विधवा के भन्छ भनेदेखि त्यो काम नलाग्दो भयो त्यो तेल। किन यो तेल चाहिँ त्यहीँ रह्यो भनेदेखि यो तेल चाहिँ काम नलाग्दो, हामी त्यसै थन्काइराखेको छौँ त्यहाँ। कि पिठो भएदेखि, सागसब्जी भएदेखि, केही अरू कुरो भएदेखि काम लाग्ने थियो, पकाउनलाई चलाउन सकिन्थ्यो। तर त्यस्ता खालका कुराहरू केही पनि छैनन् नि, यो तेल चाहिँ त्यसै छोडिराखेको छौँ, यो काम नलाग्ने कुरो। अनि आज हामीहरूको जीवनमा पनि हामीले पवित्र आत्मालाई त्यस्तै प्रकारले एकापट्टि थन्काइराखेका छौँ, काम लाग्दैन, यसको आवश्यकता, यसलाई हामी चलाउन सक्दैन, यसको सदुपयोग हुन सक्दैन। तर परमेश्वरको वचनले भन्दछ, यहाँ हामी भनेको त्यही नै एक बोतल तेल, त्यो गरेको तेल माने चाहिएका सबै रुपैयाँ पैसा, धन सम्पत्ति, ऋणहरू तिर्नलाई मात्र होइन कि पछि बाँकी जीवनमा पनि जति खर्च चाहिन्छ त्यो सबैको लागि पनि त्यहीँभित्र नै त्यो साधारण तेलमा नै थियो।
आमेन।
तर उसलाई थाहा थिएन यो कुरो, है, थाहा थिएन। अब अचम्मको कुरो है, एलिसाले के भन्छ भनेदेखि छोराहरू पठाऊ अनि रित्तो भाँडाहरू जति जम्मा गर्न सकिन्छ ल्याऊ। यहाँ चाहिँ लेखिएको रहेछ, जति रित्तो भाँडाहरू पाउन सकिन्छ ल्याऊ। अनि अङ्ग्रेजी बाइबलमा चाहिँ लेखेको छ धेरै नै ल्याऊ भनेको छ, धेरै नै रित्तो भाँडा। अनि के अचम्मको कुरो, घरमा त केही छैन, अनि के को रित्तो भाँडो? फेरि घरमा केही भएदेखि पो रित्तो भाँडो बाहिरबाट ल्याएर त्यहाँदेखि रित्तो भाँडोको आवश्यकता चाहिँ। अब त्यो घर, जुन घरमा केही पनि छैन, त्यो घरमा आउने भाँडाहरूमा त दाल हुन पर्यो, चामल हुन पर्यो, खानेकुराहरू हुन पर्यो, केही न केही त हुन पर्यो नि। अनि त्यो ढोका चाहिँ जहिले पनि खुल्ला रहन्थ्यो। अनि त्यहाँदेखि ऊ चाहिँ जहिले पनि विचार गरिरहेको थियो, कोही भाँडो लिएर आयो भने ओ केही त आयो अहिले, खुसी हो कि भाँडो लिएर आयो भने, किनकि त्यहाँ केही हुन्छ नि। अनि उसको आशा चाहिँ बाहिरबाट आउने सहायता, अब के आयो, अब रित्तो भाँडो रित्तो भाँडो त होइन, भाँडो देख्न साथ उसलाई चाहिँ अब केही चाहिँ आयो खानालाई, हामी अब आज राति भोकै सुत्न परेन, पिठो छ कि बा चामल छ कि मकै छ, धान छ, केही छ, चिउरा छ, केही छ, त्यस्तो खालको। तर होइन, रित्तो भाँडो भन्दछ। अनि त्यो घरमा जहाँ केही पनि छैन, त्यो घरमा फेरि किन रित्तो भाँडो ल्याउनु पर्ने? त्यो कुरै मिलेन।